जय मसीह, नमस्ते। आज यो समयमा बाइबलबाट येशूको प्रचार भइरहेछ, तर येशू ख्रीष्टलाई स्वीकार नगर्नेहरू भन्छन् यो डलर खाएर येशूको प्रचार गरेको छ। के यो सत्य हो? र येशू ख्रीष्टलाई स्वीकार गर्नु विदेशी धर्म स्वीकार गर्नु हो? यसको छोटो चर्चा गरौँ। संक्षेपमा नम्बर 1 मा चाहिँ येशू ख्रीष्टलाई स्वीकार गर्नु भनेको यदि हामीले अदृश्य तरिकाबाट र आत्मिक तरिकाबाट हेर्ने हो भने अनन्त जीवन पाउनु। किनभने कुनै पनि धर्मशास्त्रमा मान्छेहरू मृत्यु पश्चात, शारीरिक मृत्यु पश्चात स्वर्ग जानको लागि चाहिँ दौडधुप गरिरहेको छन्, विभिन्न धर्म कर्म गरिरहेका छन्। त्यही क्रममा चाहिँ येशूमा जब येशूलाई विश्वास गर्छन् तब चाहिँ उहाँलाई स्वीकार गर्दाखेरि हाम्रो जीवन चाहिँ अनन्त जीवन, कहिल्यै नमर्ने जीवन पाउनु हो। कहिल्यै नमर्ने जीवन भनेको चाहिँ आत्माको कुराहरू, आत्मा नमर्ने। जसरी हिन्दू धर्मअनुसार चाहिँ के भनेको छ भने जब मान्छे मर्दाखेरि क्रिया गर्दछन्। गरुड पुराणमा जसरी मान्छे मर्दाखेरि त्यहाँ लेखिए, गरुड पुराणमा लेखिए अनुसार चाहिँ मान्छे मर्दाखेरि जब जलाइन्छ, फर्केर आइन्छ र संक्षेपमा जब भोलिपल्ट ढिकुरो उठाइन्छ, त्यसपछि 10 दिनको दिन ढिकुरो फुटाइन्छ, 11औँ दिनको दिन 365वटा खोचा बगाइन्छ र 12 दिनको दिन जब सपिन्नी जोडेर जब त्यो मृत आत्मालाई जुन प्रेत आत्माबाट जुन स्वर्ग स्थानमा प्राप्त गर्नलाई चाहिँ जुन पठाउने कुराहरू छ, बैतरणी नदी तरेर पठाउने कुराहरू त्यहाँ चाहिँ गरुड पुराणमा लेखेको छ। आखिरी बैतरणी नदी तरेरै पठाउने कुराहरू रहेछ त। तर त्यही बैतरणी नदीको छेउमा चाहिँ जन्मिएको येशूलाई मान्न चाहिँ के यो विदेशी धर्म हुन्छ? र विदेशी भन्नाले हाम्रो नेपाल छोडेर बाहिर जाँदाखेरि चाहिँ हरेक व्यक्तिहरू पनि त विभिन्न देवी देवतालाई मानिरहेछन्, उनीहरूलाई चाहिँ विदेशी नहुने। आखिरी नेपालमा नजन्मेको विभिन्न देवता मान्दाखेरि चाहिँ विदेशी नहुने। नेपालमा किनभने आज इजरायलमा जन्मिएको, जहाँ कि मृत सागरमा त्यही नजिकमा जन्मिएको येशू ख्रीष्टलाई चाहिँ मान्दाखेरि चाहिँ अमेरिकन धर्म, डलर खाएर मानेको धर्म हो नि। यो कहाँबाट किन त? यो चाहिँ यो जम्मै यो भ्रामक कुराहरू हुन्। यदि त्यहीँबाट चाहिँ स्वर्गीय स्थान जानको लागि बैतरणी नदी तरेर चाहिँ पारी जानको लागि चाहिँ यहाँ गाईदान विभिन्न कुरा गरिन्छ भने बैतरणी नदी तर्नै नपर्ने, उहाँ येशू ख्रीष्ट जहाँ जन्मिनु भएको छ उहाँले तपाईँ र मलाई चाहिँ उद्धार र मुक्ति दिन्छु भनेर वचनमा लेखिएको छ, त्यस अनुसार नै मानेको हो। त्यसरी यहाँ बाइबलको धर्मशास्त्रमा लेखेको छ। के छ भनेदेखि यहाँ चाहिँ के लेखेको छ, यूहन्ना 11:25 येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। भनेको मतलब के भने कहिले मर्ने छैन भनेको आत्मा नमर्ने कुराहरू। जब आत्मा नमर्नलाई विभिन्न दान धर्म विभिन्न गरेर सम्पत्ति दान गरेर विभिन्न बोलाएर दुःख कष्ट उठाएर जब पुर्याइन्छ ब्राह्मणलाई भएभरको सम्पत्तिहरू दिएर हरेक रकमहरूदेखि लिएर हरेक कुराहरू दिएर चाहिँ उद्धार र मुक्ति पाइन्छ भन्ने दिमागमा छ भने आखिर एक पैसा खर्च नगरेर येशूलाई विश्वास गर्दाखेरि पनि त स्वर्ग पुगिनेछ नि त। नम्बर 1। र अनि त्यसैले नम्बर 2मा चाहिँ के, जसरी हामीले विभिन्न कुराहरू छ, मूर्ति पूजाबाट अलग हुने कुराहरू छ। किनभने मूर्ति पूजा नगर्नु भन्ने कुरा यो चाहिँ उसले मात्रै भनेको होइन, हिन्दू धर्मशास्त्रमा पनि लेखिएको छ। मूर्ति र माटो अनि काठ महा देउता हुँदैन बुझिजान तहाँ, भक्ति र भावमा सब देव हुन्छन्, देउता भनेको मनभित्र हुन्छ। जब देउता मनभित्र हुन्छ भन्ने हो भनेदेखि बाइबलले पनि ईश्वरलाई मान्नेले आत्मा र सत्यतालाई मान्नुपर्छ भनेर लेखेको छ। राम्रै कुरा लेखेको हो, होइन र? त्यो अनि त्यसपछि अनि मूर्ति पूजा नगर्दैमा चाहिँ अनि धर्म परिवर्तन हुन्छ, यो कुरा होइन। त्यसैले गर्दाखेरि आज हामीले हरेक कुराहरूमा हामी मृत्यु संस्कारदेखि हरेक कुराहरूमा हामी अब संक्षेपमा एकदम सहज तरिकाबाट कसरी चाहिँ हामी जुन मृत्यु पश्चात परलोक भन्छ, परलोकमा जाने हो त, कसरी जाने त्यो कुरा के भौतिक चिजहरू चाहिँ त्यहाँ पुग्छ त दान गरेर? धेरै कुराहरू छ।
किनभने जुन चिजहरू दान गरिन्छ त्यो लाउने खाने शरीर त जलाएर खरानी बनाइसक्यो। त्यसले गर्दाखेरि त्यो आत्माको कुरा हो, आत्माले कहिले पनि भात खाँदैन। र भनिन्छ प्रेत आत्मा भएर जन्मिएको कुराहरू त्यहाँनिर गरुड पुराणहरूमा के अरे व्याख्या गरेको हामी पाउँछौँ। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ येशू ख्रिस्टमा के भनेदेखि बिना पैसा, बिना दुःख कष्ट सिर्फ उहाँलाई उद्धारकर्ता र मुक्तिदाताको रूपमा स्वीकार गर्यो भने अनि के अरे भने उद्धार र मुक्ति पाइने, हाम्रो आत्मा नमर्ने कुराहरू यहाँ लेखिएको छ। र अनि हरेक कुराहरूको मूर्तिहरूको पछाडि लाग्न नपर्ने। मूर्तिको बारेमा तपाईँ लेख्ने हो भने हिन्दू धर्मशास्त्रमा पनि धेरै कुराहरू छ। किनभने मूर्ति कहाँबाट सृष्टि भयो? ढुङ्गा माटोबाट यदि मूर्ति बनिन्छ भने ढुङ्गो कहाँबाट सृष्टि भयो, माटो कहाँबाट सृष्टि भयो, होइन? मधु र कैटभ राक्षसलाई चाहिँ विष्णुले मारेर अनि त्यसपछि राक्षसलाई विष्णुले राक्षसलाई मारिसकेपछि अनि मासुले पर्वत भयो, हाडले ढुङ्गा भयो, होइन? त्यसको रगत चाहिँ ले जमेर तराई भयो। यस्ता कुराहरू चाहिँ हामीले चाहिँ पाउँछौँ, स्कन्द पुराणमै हामीले पाउँछौँ। त्यसैले गर्दाखेरि आज यो सहज तरिकाबाट चाहिँ जब येशू ख्रिस्टलाई मान्दाखेरि सहज तरिकाबाट हामी के अरे स्वर्गीय स्थान प्राप्त गर्न सक्छौँ भने हामी किन यो लफडामा परिरहने, विभिन्न यो दान धर्मको नाउँमा चाहिँ भयभरको सम्पत्ति दानमा किन गर्ने? त्यसले गर्दाखेरि अझ त्यो मात्रै होइन, किनभने अहिले हिन्दू धर्मशास्त्रलाई चाहिँ विभिन्न बङ्ग्यार र विभिन्न मान्छेहरूले एउटा जुन लिने प्रविधि बनाइरहेको छ। के भनेदेखि अर्को कुरा के भने असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। त्यस कारण चाहिँ असत्यबाट सत्यको बाटोतिर लाग, खोज, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, अन्धकारको बाटोलाई छोडेर उज्यालोको बाटोतिर लाग, खोज भनेर त्यहाँ लेखिएको छ। मृत्युर्मा अमृतम गमय, मृत्युको बाटोलाई छोडेर अनन्त जीवनको बाटोतिर खोज, लाग। अनि के त, अनि कहाँ लागिन् त? त्यसैले गर्दाखेरि यहीँ बाइबलमा लेखेको छ, यूहन्ना 14:6 येशूले भन्नुभयो, बाटो सत्य जीवन म नै हुँ। त्यसकारण जब म नै हुँ भनिसकेपछि हामीले आखिर हिन्दू धर्मशास्त्रमा पनि देखेको होइन, बाइबलमा पनि देखेको होइन, तर एउटा विश्वासमा जब येशूले म नै हुँ भनिसकेपछि हामी विश्वास किन नगर्ने? त्यसैले गर्दाखेरि आज यो कुरामा मान्छेहरू धेरै लागेका छन्। विभिन्न रोग बिमार हरेक कुराहरूमा हामीले देख्छौँ, झामी झाँक्री लाउनु पर्ने ठाउँमा, कुखुरा बाख्रा काट्नु पर्ने ठाउँमा, राँगो काट्नु पर्ने ठाउँमा नकाटेर त्यत्तिकै प्रार्थना गरेर निको हुने कुरा पनि हामीले देखेका छौँ। त्यसैले मान्छेहरू त्यहाँ लागेको छन्। अनि त्यसपछि अनि हामीले चाहिँ यो कुराहरू बुझ्न सक्ने। अझ अर्को कुरा के छ भने हामीले विभिन्न कुराहरू बङ्ग्याएर हामी जातित्व कुराहरू खडा गर्न सक्छौँ। के भनेको छ भने ब्राह्मणोस्य मुखमासीत बाहुराजन्य कृत उरु तद्वस्य जेद्वस्य। ब्राह्मण भनेको यो टाउको, मलाई मेरा हिन्दू धर्मशास्त्रका गुरुहरूले पढाउँदाखेरि मलाई यही सिकाइएको थियो, यो टाउको ब्राह्मण, क्षेत्री भनेको दुई हात, वैश्य भनेको पेट, शूद्र भनेको खुट्टा, ईश्वरको सृष्टि दुई जात, स्त्री र पुरुष भनेर लेखिएको छ र बताइएको छ। त्यसैले गर्दाखेरि यो कुराहरूमा बाट पनि बाइबलमा सहज तरिकाबाट चाहिँ हामी पाउँछौँ। त्यसैले के आज हामी चाहिँ यी कुरालाई चाहिँ सहज तरिकातिर नगरेर हामी भासतिर विभिन्न ठाउँमा हरेक कुराहरू चाहिँ के अरे दुःख कष्ट विभिन्न गरेर हरेक गरेर धन खर्च गरेर अनि के अरे मुक्तिको लागि दौडिन्छौँ भने आखिर त्यो खर्चै नगरेर घरमा बसेर पनि त उद्धार र मुक्ति पाइनेछ नि येशूको नाउँमा। त्यही कारणले गर्दाखेरि आज मान्छे लागिरहेछ। यो कुनै यस्तो चाहिँ गलत कुराबाट चाहिँ लागेको होइन, कुनै डलर खाने होइन। येशू ख्रिस्ट पनि एसियामा जन्मेको हो, त्यही इजरायल र जोर्डनको नदीकै छेउमा इजरायलमा जन्मेको हो। आखिरी हिन्दू धर्मशास्त्रले पनि त्यही इजरायलै भएर वैतरणी नदी तरेर पारी जाने भन्छ। भनेपछि अब यो कहाँबाट चाहिँ यो विदेशी धर्म, अमेरिकन धर्म हुन आयो र कहाँको यो डलरको कुराहरू हुन आयो? यो चाहिँ एकदम चाहिँ यो चाहिँ होइन यो। तर मान्छेहरू आज येशूलाई पछ्याउनुको कारण चाहिँ यति मात्रै हो। अब यसमा विभिन्न व्याख्याहरू मान्छेले आफूमा गरेर हरेक तरिकाबाट जाने अर्को ठाउँमा छ र यसमा पनि विभिन्न गलत गरेर मान्छेहरू येशूको नाउँमा नचाहिने नचाहिने बाइबल लिएर पनि कति मान्छेहरू ठगेर हिँड्ने विभिन्न गर्ने त गरिरहेको छन्, तर त्यसलाई चाहिँ येशू ख्रिस्टलाई चाहिँ यसमा मुछिन मिल्दैन। र यसमा अहिलेको यो पार्टलाई म यत्तिकै राख्छु। त्यस कारण चाहिँ अर्को पार्टमा यदि पर्यो भने अर्को कुरा पनि धेरै कुराहरू छ हिन्दू धर्मशास्त्रमा। त्यसले गर्दा हिन्दू धर्मशास्त्रलाई हामी गाली नगरौँ।
किनभने सही बाटो देखाएको छ त्यहाँ। त्यसैले हामी आज यो कुरालाई मनन गरेर हामी अगाडि बढ्न सक्छौँ। र धन्यवाद। नमस्ते, जय मसीह।